चाहिँ वचन हामीलाई दिनुभएको हो है। अनि यो हाम्रो मण्डलीको आवश्यकतालाई है जानेर प्रभुले एउटा सान्दर्भिक अनि यो वातावरण भन्ने परिस्थितिलाई ध्यानमा राखेर प्रभुले यो वचन हाम्रो निम्ति दिनुभएको हो है। यहाँ हामीले अब धेरै प्रभुको दास दाजु तिमोथीबाट हामीले धेरै ठुलो आशा प्रभुले हामीलाई दिनुभएको थियो र दाजु आउनुहुन्छ भनेर हामीले एकदमै प्रयास गरेका थियौँ है। प्रभुले पनि यो कुरालाई हैन अब बिचमा ल्याउने चाहिँ हैन यो समय आज जुट्न सकेन, कारण चाहिँ अब परिस्थिति अब सबैलाई थाहा छ। तर पनि प्रभुले आफ्नो सेवालाई चाहिँ रोक्न चाहनु भएन। फेरि हामीलाई यो सङ्गति गर्ने मन प्रभुले दिनुभयो, प्रभुको जनहरूलाई पनि सङ्गति आउने मन समेत प्रभुले दिनुभयो, यसलाई प्रभुलाई धन्यवाद दिन्छौँ। र नि अब कतिले हामी सोच्यौँ होला, कतिजनाले त सोचिरहेको होला होइन, दाजु तिमोथी नआउनु भएको कारणले गर्दा सेवा चाहिँ अब के हुन्छ, खल्लो हुन्छ। यदि दाजु तिमोथी आउनुभएको भए धेरैजना आउँथ्यो होला जस्तो लाग्यो मलाई के है। धेरैजनाले कुरा गरेको थिएँ, दाजु तिमोथी नआउनु भएको कारणले गर्दा मान्छेहरू के धेरै सेवा आउनु छोड्यो होइन। र यति कुरा चाहिँ याद गर्नुपर्छ, वचन दिने चाहिँ को हुनुहुन्छ अरे? प्रभु हुनुहुन्छ। हामी त एउटा वक्ता मात्रै हौँ, स्पिकर मात्रै, हामी के अरे एउटा साउन्ड बक्स मात्रै हो। अस्ति हामीले जेबिएल किनेर ल्याएको थियो, त्यहाँ बाहिर राखिरहेको छ होइन, विशेष के अरे न्यु इयर सेवाको लागि। त्यहाँ मैले गाएँ भने त्यो राम्रो सुनिन्छ भन्नु त सुनिँदैन नि, गाएको मान्छेले गाउँदा कति राम्रो सुन्ने थियो, हो कि होइन त? त्यति मात्रै हो है। त्यसको हामी त त्यो स्पिकर जस्तो बोल्ने मान्छेले जे बोल्यो त्यही के त आउने, परमेश्वर पनि जे कुरा हामी बोल्नुहुन्छ त्यही कुरा हामी परमेश्वरबाट बोल्ने हो। यस कारणले गर्दा यत्रो ठुलो प्याज काट्दा नै आँसु आउँछ अरे कि होइन नि, सानो प्याज काट्दा नै के गर्छ, आँसु आउँछ। त्यस कारण ठुलो प्रभुको दास सानो प्रभुको दास भनेर हामी कतिपल्ट चाहिँ सेवामा आउनुको मन नलाग्ने है, त्यो डिस्करेजमेन्ट भन्छ नि, निराशा हुने गर्छ। यस्तो आज फल्ना प्रभु दास आयो भने त हुनुहुन्थ्यो, त्यही हाम्रै वरिपरिको हो, के जानु त्यो सुनिराखेको भनेर हामीले कतिपल्ट हेलचेक्राइ पनि गर्छौँ होइन। यसको मतलब आज हामीले कुरालाई बुझ्नुपर्छ, वचन दिने चाहिँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ, हामी बोल्ने वक्ताहरू मात्रै हो है। यस कारणले गर्दा आज प्रभुले हामीलाई यो थेम भर्स दिनुभएको छ। परमेश्वरले हामीलाई जुन वचन दिन चाहनु भएको छ यो के अरे यो आधार पदको माध्यमबाट भइकन त्यो परमेश्वरले दिनु नै हुन्छ, चाहे जोही प्रभुको दास आए तापनि भनेर हाम्रो दाजु आउनुभयो त अझै असल हुन्थ्यो भनेर हामीलाई लागिरहेको छ होइन। हुन्थ्यो पनि, मान्छेमा त्यो एउटा उत्साह पनि आउँथ्यो होइन, जागृति पनि आउँथ्यो, कति कति नजान्ने नबुझ्ने भएको कारणले गर्दा। तर पनि प्रभुको योजना अनुसार जुन आशिष प्रभुले हामीलाई दिन चाहनुभएको छ त्यसको लागि हामीले होइन एकदमै आशावादी भएर प्रार्थनासहित हामी जुट्नुपर्छ र जुटेका पनि छौँ होइन। यदि हामीले त्यो आशा लिएर जुटेका छौँ भने परमेश्वरले हामीलाई निराशामा के गर्नुहुन्न, परिवर्तन गर्नुहुन्न भन्ने कुरा हामीले जानेका छौँ। यस कारणले गर्दा हामीले यहाँ अब यो आधार वचन जो परमेश्वरले तपाईँ मलाई दिनुभयो र अनि यो हाम्रो मण्डलीको प्रतिज्ञा वचनसँग पनि यसमा चाहिँ मेल खाएको कुरालाई हामी जान्न सक्छौँ है। अब त्यो कुरा चाहिँ पछि गएर मिलाउँछौँ। यहाँ चाहिँ सबैभन्दा अगाडि अब पृष्ठभूमि होइन हो, चाहिँ परिचयमय कार्यक्रम जस्तै हो होइन। यो यूहन्नाको सुसमाचार लेख्ने व्यक्ति को अरे? बप्तिस्मा दिने यूहन्ना होइन, हजुर बुझ्नु परेन होइन। यो यूहन्नाको पुस्तक लेख्ने व्यक्ति को थियो? यूहन्ना येशू ख्रीष्टको चेला, सबैभन्दा प्रिय चेला थियो हो। आज बिहान हामीले के अरे पारिवारिक सानो बुझेको सुनेका थियौँ भने 5वटा पुस्तक चाहिँ उहाँले लेख्नु भएको थियो होइन। अनि उहाँ चाहिँ विशेष प्रभुको दास हुनुहुन्छ, बप्तिस्मा दिने यूहन्ना होइन कि येशू ख्रीष्टको चेला चाहिँ प्रभु ख्रीष्टको 12जना चेलामा सबैभन्दा प्यारो चेला हो। उहाँ चाहिँ प्रभुको छातीमा अडेसेर बस्ने, त्यो छातीमा अडेसेर भित्रको ढुकढुकी पनि थाहा हुन्छ नि त होइन, हेर्नुहुन्न, प्रभुको ढुकढुकीलाई पनि थाहा भएर त्यो लेख्ने व्यक्ति चाहिँ को हो? यूहन्ना हो। त्यस कारणले गर्दा हामीले बिहान पनि पढेको थियो फ्यामिली गएमा 1 अध्यायको 1 पदमा पहिले यूहन्नाको होइन, पहिलो पत्र यूहन्नाको 1 अध्यायको 1 पदमा लेखेका थियौँ। हाम्रो आँखाले देखेर हातले छामेर हैन, जीवनको वचनको विषयमा भनेर उहाँले लेख्नु भएको थियो, हैन। त्यस कारणले गर्दा यो जुन यूहन्ना छ, हैन, यो सुसमाचारको किताब चारवटा सुसमाचार किताब छ, हैन, हो किन भन्नु त? कुन कुन छ भन्नुहोस् त? मत्ती, मर्कुस, लुका, यूहन्ना हो। यो चारवटा पुस्तकमा यो यूहन्नाको पुस्तक चाहिँ किन अन्तिममा लेखे होला भन्ने लाग्छ, लाग्दैन भन्नुहोस् त? हजुर, लाग्नुपर्छ पर्दैन भन्नु त? लाग्नुपर्छ, किनभने हाम्रो बाइबलमा कतिवटा पुस्तक छ भन्नुहोस् त? 66वटा छन्। 66 पुस्तकको प्रत्येक पुस्तक चाहिँ क्रम अनुसार के रहेछ राखिएको छ। हो, प्रकाश किताबलाई उत्पत्तिमा राखिदिएको कस्तो हुन्छ होला? अन्त सुहाउँथ्यो? सुहाउँदैन, हैन। अनि उत्पत्तिलाई गएर फेरि प्रकाशमा राखिदिएको, हैन, सुरु र अन्त, अन्तको सुरु हुन्छ नि, हैन, सुहाउँथेन नि त, हैन। त्यही प्रकारले प्रत्येक कुराहरू चाहिँ बाइबलको प्रत्येक बुकहरू चाहिँ सिरियल अनुसार, क्रम अनुसार राखिएको छ, हैन। त्यस कारणले गर्दा यो यूहन्नाको पुस्तक भने चौथो स्थानमा चाहिँ यहाँ चौथो, यो नयाँ नियमको चौथो पुस्तक चाहिँ किन हुन आयो भन्ने कुरा हामीले बुझ्नु आवश्यक छ, बुझ्नु नि। किन भन्दा चाहिँ हामीलाई तपाईँलाई थाहा छ, प्रेरितको शिक्षा, सङ्गति, प्रभुभोज, प्रार्थना, यो चारवटा लङ्गर छ, हैन। अनि त्यहाँ सबैभन्दा अन्तिमको चाहिँ नि लङ्गर चाहिँ कुन हो भन्नुहोस् त? प्रेरित 2:42 अनुसार सबैभन्दा अन्तिम कुन चाहिँ? सबैभन्दा अन्तिम प्रार्थनाहरू भनेर राखेको छ, हैन। प्रेरितको शिक्षा छ फर्स्टमा, त्यसपछि सङ्गति छ, त्यसपछि प्रभुभोज छ, त्यसपछि के छ? प्रार्थनाहरू भनेर राखेको छ। प्रार्थनाहरू भनेर प्लुरल राखेको छ क्या धेरै, हैन। त्यो प्रार्थना चाहिँ किन राखियो भन्दा चाहिँ त्यो जग हो क्या। प्रेरितको शिक्षालाई धान्नु पनि, सङ्गतिलाई धान्नु पनि, प्रभुभोजलाई धान्नु पनि के हो? जग चाहिन्छ। त्यो चाहिँ के हो? प्रार्थना हो। त्यसमा हाम्रो प्रत्येक सेवा चाहिँ प्रार्थनाद्वारा सुरु हुन्छ, हैन। प्रत्येक कुरा चाहिँ हामी प्रार्थनाद्वारा गर्छौँ, त्यो चाहिँ के हो? जग हो भन्ने कुरा हामी जान्छौँ। सोही प्रकारले चारवटा सुसमाचारको किताबमा पनि यूहन्ना चाहिँ चौथो नम्बरमा आएर यसले चाहिँ पहिलो, दोस्रो, तेस्रो सुसमाचार किताबलाई के गरेको छ? जग लगाइदिएको छ। बुझ्नुभयो? हो कि भन्दा जग लगाइदिएको छ, त्यसलाई चाहिँ प्रमाणिकरण गरेको छ है। त्यो पदहरू हामी सबै हेर्दैनौँ। एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्यो भने मत्तीको सुसमाचारले प्रभु येशू ख्रीष्टलाई के बताउँछ अरे? हजुर, राजाको रूपमा प्रस्तुत गरेको छ। र मर्कुसको किताबले के सँग? सेवा गर्नेसँग। लुकाको किताबले मानिसको पुत्रसँग भने यूहन्ना किताबले के बताएको छ अरे? परमेश्वरको पुत्र, ईश्वरीय कुरालाई बताएको छ क्या। बुझ्नु नि, पहिले ईश्वरीय कुरा हुने बित्तिकै त मानिसको पुत्र होइन, राजाहरू केही आवश्यकतै पर्थेन नि, परमेश्वरको पुत्र भइसकेको नि होइन, परमेश्वर त सरह सरह भइहाल्यो नि, मान्छेले अरू कुराको वास्तै गर्थेन क्या भनौँ न होइन। वास्तै गर्दा आइफोन हुँदा हुँदा नोकिया कसले हेर्छ र, कसैले हेर्दैन नि होइन। तर यहाँ चाहिँ परमेश्वरको पुत्र जो ईश्वरीय कुरा चाहिँ यूहन्नाको किताबमा पाइन्छ नि, त्यो कुराले चाहिँ जो मत्तीमा भन्न खोजेको कुरा, मर्कुसमा भन्न खोजेको कुरा र लुकामा भन्न खोजेको कुरालाई के गरेको छ? प्रमाणित गरेको छ, जग लगाएको छ। किन भन्दा चाहिँ कुरा चाहिँ तपाईँ मैले के बुझ्नुपर्छ भने राजालाई चाहिँ मत्तीमा चाहिँ के गरे अरे देखाइएको छ। हो, राजा को अरे? रुल गर्ने होइन, राजाले के गर्छ? रुल गर्छ। यस कारण प्रभु येशू ख्रीष्ट तपाईँ मेरो जीवनमा चाहिँ सबैभन्दा अगाडि के भएर आउनु पर्यो अरे? राजा, रुल गर्ने हुनुपर्छ, तपाईँलाई मलाई चाहिँ कन्ट्रोल गर्ने हुनुपर्छ क्या होइन। त्यसपछि मात्रै कहाँ आउँछ अरे? मर्कुस किताबमा सेवक आउँछ, काम गर्न थाल्छ नि। त्यसपछि कुनै कानुन बिना कसैले काम गर्छ भने त तपाईँ कम्पनी सुपरभाइजर नभनेसम्म होइन, कम्पनीले यो कुरा यो कामको लागि तँलाई सेलेक्ट नगरेसम्म त्यो काम तपाईँले गर्न सक्नुहुन्छ? तपाईँले गर्न सक्दैन। त्यहाँ कुनै न कोही के हुनुपर्छ? अधिकारी हुनुपर्छ है। यस कारण जब राजा भएर तपाईँको हृदयमा आइसकेपछि तपाईँलाई चाहिँ प्रभुले के गराउनुहुन्छ अरे? सेवक बनाउनुहुन्छ, काम गर्ने बनाउनुहुन्छ। हो, काम गर्ने भइसकेपछि तपाईँ के हुन्छ अरे लुकामा गएर भन्नुहोस् त? हजुर, मानिसको पुत्र हुँदैन नि। काम गर्ने भइसकेपछि तपाईँ र म चाहिँ मानिसको पुत्र हुन्छौँ भन्दाखेरि यसो कुरा नमिलेको जस्तो देखायो होइन। हो, तर मानिसको पुत्र भनेको मतलब के थाहा छ तपाईँलाई? भन्नुहोस् त, उत्तराधिकारी भनेको होइन त? पुत्रहरू उत्तराधिकारी हुन्छ हुँदैन? के अरे रोमी किताब 8 अध्याय तपाईँले पढ्नुभयो भने हामी के हो अरे? एउटा अब्बा पिता हुने, अब्बा पिता हुने पुकार्ने चाहिँ सन्तान परमेश्वरले हामीलाई के हुनुभएको छ? बनाउनु भएको छ। हामी उहाँको सन्तान हौँ भने हामी के हो अरे? साझा हकवाला हो। बुझ्नु नि? तपाईँले यदि चाहिँ राजाको रुलमा रहेर अथवा परमेश्वरको अधीनतामा रहेर तपाईँले प्रभुको सेवा गर्दै हुनुहुन्छ, तपाईँ के हुन्छ? अधिकारी हुन्छ क्या। बुझ्नु नि? त्यो अधिकारी भइसकेपछि अब के हुन्छ त्यहाँ? ईश्वरको पुत्र त्यहाँ परिणत हुन्छ क्या। तपाईँ बुझ्नु नि? र अधिकारी भइसकेपछि त परमेश्वरको पुत्र तपाईँ बन्न सक्नुहुन्छ, हो कि भन्दा? हो कि भन्दा? हो। त्यसपछि साझा हकवाला भएपछि परमेश्वर साथ साथमा परमेश्वर सिंहासनमा बस्ने प्रभुले बनाउनुहुन्छ होइन? एफिसी किताब 2 अध्यायमा लेखेको छ, हेर्नु भन्दा उहाँले आफू पढ्नु त्यो कुरालाई। एफिसी किताब 2 अध्याय उहाँले स्वर्गीय स्थानहरूमा बसाउनुहुन्छ भनेको छ क्या। एफिसी 2 अध्याय, हजुर पढ्नुहोस् त।
अनि हामीलाई सँगसँगै बौर्याएर उठाउनुभयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानमा सँगसँगै बसाल्नुभयो।
हेर्नुहोस् त, सँगसँगै बसाउनुहुन्छ। यसको मतलब हामीलाई ईश्वरको पुत्र परमेश्वरले के हुनुभयो? अब बनाउनुहुन्छ। यस कारण तपाईँले चाहिँ जब मत्तीको किताब पढ्नुहुन्छ, मर्कुस किताब पढ्नुहुन्छ, लुका किताब पढ्नुहुन्छ, यूहन्ना किताब पढि आउँदासम्म तपाईँ के हुनु पर्यो अरे? परमेश्वरको पुत्र भइसक्नुपर्छ। बुझ्नु नि? हाम्रो प्रकाश सकिन्छ, हामी त पढेर प्रकाश सकिसक्यो, अब परमेश्वरको आगमन भएर पनि उहाँ चाहिँ नि छ्यासा छ्यासीले पनि राज्य गरिसक्यो। हामी त के छौँ? अझै पनि परमेश्वरको अधीनमै छैनौँ, राजाको अधीनतामै छैनौँ, परमेश्वरको सेवा हामीले गरेकै छैनौँ। हो, परमेश्वरको मानिसको पुत्र हामी भएकै छैन भने परमेश्वरको पुत्र कहाँ कहाँ राज्य गर्ने? नयाँ आकाश नयाँ पृथ्वी हामी कहाँबाट चाहिँ राज्य गर्न पाउँछौँ होइन? यस कारणले गर्दा यो जो यूहन्नाको सुसमाचार छ, यसले चाहिँ तपाईँ मेरो चाहिँ आत्मिक कदमा हुने क्रमलाई चाहिँ त्यो स्थानमा लगेर राख्छ जुन स्थान भनेको के अरे? साझा हकवालाको, स्वर्गीय स्थानमा बस्ने हकवालाको, भन्नु नि, राज्य गर्ने हकवालाको। यस कारणले गर्दा पत्रुसलाई प्रभुले त्यहाँ अघि 3, 15, 16, 7 पदमा पढेन होइन, तिमीले मलाई प्रेम गर्छौ? भन्छु प्रभु गर्छु। त्यसपछि के भनेर प्रभुले मेरो भेडाहरूलाई के गर्नु? हेरचाह गर्नु। अधिकार पनि अन्तिम किताबको सुसमाचारको अन्तिम पुस्तकको अन्तिम अध्याय अन्तिम खण्डमा यो कुरा चाहिँ उहाँले गर्नुभएको छ। यो कुरा त मैले के गर्नुपर्छ? याद गर्नुपर्छ होइन। 21 अध्याय के हो? यूहन्नाको सुसमाचारको अन्तिम हो होइन। अनि जुन पद हामीले पढिरहेका छौँ 15, 16 पदहरू, यिनीहरू पनि के हो र? अन्तिम अन्तिम हो है। यसपछि त त्यहाँ अब के छ? अरू कुरै छैन त्यहाँ चाहिँ। त्यसपछि त यो पत्रुसकै बारेमा होइन त्यहाँ आउँछ, अरू काम छैन त्यहाँ होइन। त्यसपछि एकैचोटि प्रेरित सुरु हुन्छ होइन, प्रेरितहरू सुरु हुन्छ त्यसपछि हो। त्यस कारण अब तपाईँले मलाई चाहिँ यो कुरा, यो थेम भर्सलाई हेर्दा हुँदै तपाईँ र म चाहिँ कुन स्थितिमा आइसकेका छौँ भने हाम्रो अवस्था चाहिँ, हाम्रो आत्मिक अवस्था चाहिँ कहाँ पुग्नुपर्ने रहेछ? परमेश्वरको पुत्रको अवस्थामा पुगेको हुनुपर्छ। अनि मात्रै यो कुरालाई हामी के गर्न सक्छौँ? बुझ्न सक्छौँ। बुझ्दै हुनुहुन्छ नि है? जबसम्म हामीलाई चाहिँ परमेश्वरको चाहिँ अधीनतामा हामी छैनौँ, परमेश्वरको कन्ट्रोलमा हामी छैनौँ भने हामी उहाँको सेवा गर्न सक्दैनौँ हो। सेवा गरे पनि के गर्छ? अधीनतामा उहाँले सेवा गरे के भन्छ? बिगार्छ नि होइन? अब त मलाई त्यतै होइन काम गऱ्यो भने सुहाउँछ? सुहाउँदैन। त्यसपछि उहाँको पुत्र, हामी मानिसको पुत्र होइन, एउटा हकवाला हामी बन्न सक्दैनौँ। त्यसपछि त परमेश्वरको साथमा बस्न सक्ने हामी त हुँदै हुँदैनौँ। यस कारणले गर्दा अब यहाँ चाहिँ परमेश्वरले त्यही क्वेसन पत्रुसलाई गर्दै हुनुहुन्छ। अब तिमी त मत्ती, मर्कुस, लुका सकेर अब यूहन्नाको अन्तिममा आइसक्यो पत्रुस, अब के तिमी मलाई चाहिँ प्रेम गर्छौ भन्नुभयो? हजुर, के भन्नुभयो प्रभुले? त्यहाँ अप्सन प्रभुले राख, यिनीहरूले भन्दा भनेर राखिदिनु भएको छ क्या होइन? प्रेम त गर्ने, तर के गरे? यिनीहरूले भन्दा बेसी चाहिँ गर्नु पर्यो क्या। बुझ्नु नि? हामी त प्रेम सबैलाई गर्छौँ, सबै प्रेम गर्छौँ, तर सबैले गर्ने भन्दा प्रेम चाहिँ बेसी हामीले गर्नु पर्यो भन्नु खोजेको यहाँ प्रभुले त्यही चाहिँ पत्रुससँग चाह गर्दै हुनुहुन्छ कि यिनीहरूले त मलाई प्रेम गर्छन् होइन, यिनीहरूले फल्नाले मलाई प्रेम गर्छ, तर त्यो प्रेम भन्दा के तिमीले मलाई बेसी प्रेम गर्छौ? बुझ्दै हुनुहुन्छ नि? तपाईँ मेरो प्रेम चाहिँ एक्स्ट्रा अर्डिनरी हुनुपर्छ।
हैन, उच्चताको प्रेम हुनुपर्छ है। यही प्रश्न तपाईँ र मलाई चाहिँ प्रभुले गर्दै हुनुहुन्छ यो दिनमा। आज के यिनीहरूले भन्दा बेसी तिमीले मलाई प्रेम गर्छौ? यो क्वेसन तपाईँ र मैले चाहिँ के हुनुपर्छ, आफ्नो हृदयको कुनामा लेखेर राख्नुहोस् यो स्पेसल सेवा भरि र पछि सेवामा पनि। अनि तपाईँले जहिले पनि हिँड्दाखेरि, खाँदाखेरि, कोहीसँग बोल्दा, कोहीसँग बस्दा तपाईँले याद गर्नुपर्छ के यिनीहरूले भन्दा मैले बेसी प्रभुलाई प्रेम गरेको छु, हैन। यदि तपाईँले त्यो क्वेसन तपाईँको हृदयमा छैन भने तपाईँले के भन्छ, प्रभुलाई त प्रेम त कता, के अरे बेसी प्रेम गर्दा कता कता गर्नुपर्ने प्रेम पनि हामीले नगरिरहेको अवस्था हुन्छौँ है। यस कारणले गर्दा प्रभुले तपाईँलाई मलाई यो क्वेसन राखिदिनु भएको छ। अनि त्यो प्रेम गरेको कारणले गर्दा नै प्रभुले तपाईँलाई मलाई चाहिँ विजेता भन्दा नै महान के हुनुहुन्छ बनाउन चाहनुभएको। हाम्रो मण्डलीको प्रतिज्ञासँग कति मजाले चाहिँ मिलाएर चाहिँ परमेश्वरले यो थेम भर्स दिनुभएको छ। यस कारणले गर्दा अब यहाँ चाहिँ हामी चौथो सुसमाचारमा आइसकेका छौँ। हामी अधीनताको कुरालाई हैन, हामी चाहिँ सेवकाको कुरालाई हैन, हामी चाहिँ यो पुत्रको कुरालाई हामी चाहिँ पार गरेर आइसक्ने व्यक्ति, आइपुग्ने व्यक्तिहरू हो खासमा चाहिँ है। पत्रुस पनि त्यो सबै कुरालाई पार गरेर आइसक्नु पर्ने हो है, तर पनि प्रभुले उसलाई सोध्दै हुनु पर्यो क्या, सोधिदिनु पर्यो के तिमीले मलाई साँच्चै यिनीहरूलाई भन्दा बेसी प्रेम गर्छौ भनेर सोध्दै हुनुहुन्छ। तर हामी पनि कति 20 वर्षदेखि 30 वर्षदेखि जन्मैदेखिको विश्वासी हैन हो, दिनरात मण्डलीमा बसेर सेवा गर्ने हामी आज के पत्रुसलाई जस्तो प्रभुले सोध्दै हुनुहुन्छ तपाईँलाई अहिले आएर के यिनीहरूले भन्दा बेसी तिमीले मलाई प्रेम गर्छौ भनेर सोधिराख्नु परेको छ तपाईँलाई है। ब्याट्री डाउन भएछ क्या, अब यहाँ है, यहाँ चाहिँ अब तपाईँलाई मैले चाहिँ बुझ्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ हामी चाहिँ अब हेर्छौँ है। पत्रुसलाई नै परमेश्वरले सोध्नुको कारण अथवा चाहिँ पत्रुस चाहिँ को थियो, कस्तो थियो हैन, किन पत्रुसलाई नै प्रभुले घरिघरि त्यति तिनपल्ट त्यो क्वेसन गर्नुभयो भन्ने कुरालाई आज हामी विस्तारमा हेर्छौँ। आजै सबै हेर्न सक्दैनौँ। सबैभन्दा पहिलो कुरा चाहिँ हामी पत्रुसको परिचय हेर्छौँ हैन। पत्रुसको परिचय के हो त, पत्रुस को हो त हैन, चिन्नु परेन हैन, किनभने 12 जना चेलामध्ये त ऊ विशेष चेला रहेछ नि त हैन। किनभने उसलाई नै प्रभुले के गर्नुभयो, त्यो तिनपल्ट भन्नुभयो के तिमीले मलाई प्रेम गर्छौ, के तिमीले मलाई प्रेम गर्छौ, दुखित भएर चाहिँ त्यो हृदय नटुटाएसम्म प्रभुले सोधेको सोधै गर्नुभयो हैन। हामी खेलाडीले प्रेम गर्छौँ, गरिहाल्छु नि, गरी साँच्चै गर्छु के भनेर चाहिँ प्रमाणित देखाएको नि त उसले त, मन दुखित भनेर हैन, हो किन भन्दा त्यही प्रकारले परमेश्वरले पनि तपाईँलाई मलाई चाहिँ सोध्दै हुनुहुन्छ। अब यहाँ चाहिँ विशेषता पत्रुसको परिचयको बारेमा हामी हेर्छौँ। सबैभन्दा पहिलो चाहिँ अघि प्रभु दासले पनि हामी हेरेका थियौँ, पत्रुस चाहिँ को हो अरे, योनाको छोरा हो। 21:15 पदमा पनि बताएको छ अनि योना 1 अध्यायको 42 पदमा पनि पढेको छ हो। तपाईँले पढ्नु सक्नुहुन्छ, नभए लेख्न सक्नुहुन्छ। ए 15 पनि यहाँ सुरुमै लेखेको छ हैन, ए सिमोन पत्रुसलाई भन्नुभयो हे सिमोन योनाको छोरा भनेर त्यहाँ बताएको छ। उसको बाउ को रहेछ अरे, योना हैन। योनाले चाहिँ ढुकुरलाई देखाउँछ भनेर हामीले हेरेका थियौँ हो। ढुकुरले के छ एउटा, हजुर, पवित्र आत्मालाई देखाउँछ भन्ने कुरा सुनेका थियौँ। अर्को पाठ के छ, शान्तिको दूत पनि हो, खबर ल्याउने हैन, शान्तिको दूत पनि के हो अरे, ढुकुर हो हैन। उसको बाउ कस्तो रहेछ अरे, पवित्र आत्माले भरिएको र शान्ति ल्याउने हैन, शान्तिको प्रतीक रहेछ योना हो। उसको छोरा पनि के हुनु पर्यो, अब के हुनु पर्यो भन्नुहोस् त, पवित्र आत्माले भरिएको अनि शान्ति ल्याउने हुनु पर्यो, शान्तिको प्रतीक हुनुपर्ने हैन हो। उसको पहिलो परिचय त्यो हो, किनभने वंशानुगत आउनु पर्यो नि त हैन, आउनु पर्ने। तर यहाँ चाहिँ उसलाई के बताएको छ भने आउनुहोस् त हो, यो सिमोनको बारेमा हामी हेरिहाल्यौँ बिहान नै हैन। सिमोन चाहिँ के अरे, सुनिरहने क्या, सुन्ने, परमेश्वरले सुन्नुभयो भन्ने कुरालाई हामीले हेऱ्यौँ बिहान हैन, दाजुले हेरिहाल्नु भयो, त्यसको हामी त्यो लम्बा जाँदैनौँ हैन। अब यहाँ तेस्रो कुरा चाहिँ योनाको बारेमा के बताएछ भने मत्ती 10 अध्यायको 4 पद पढ्नुहोस् त।
शिमोन कनानी र यहूदा इस्करियोती, जसले उहाँलाई पक्राइए पनि।
हजुर है, शिमोन कनानी अरे, उसको सिमोनको पछाडि के जोडियो त्यहाँ? कनानी जोडियो हो। फेरि कनानी भन्दा चाहिँ त्यो के अरे उसमा के भन्छ, कनान देशमा भएको कनानी चाहिँ होइन फेरि यो हो। तर यो कनानीको अर्थ चाहिँ यहाँ के बताएको छ भने तर तपाईँले पनि जेलोतस भनिन्छ अरे क्या हो। ग्रिक भाषामा चाहिँ जेलोतस भनिन्छ अरे। त्यसको अर्थ हो के अरे? जोसिलो। बुझ्नुभयो? पत्रुस कस्तो थियो अरे? कनानी, जेलोतस भन्ने। यसको अर्थ के अरे? जोसिलो, हैन? उसले देखाए पनि जोस होइन, धेरै ठाउँमा जोस पनि देखाए हो कि भन्दा हो। तर शान्तिको प्रतीक हुनुपर्ने हैन, तर ऊ त जोसिलो भएर क्या आमा हो, प्रभु हुँदैन यस्तो पनि भनिहाल्ने, तरवारले हानी पनि हाल्ने होइन, के गर्ने मान्छे थियो हेर्नुहोस् त। तेस्रो नाम उसको के रहेछ अरे? कनानी, जेलोतस भन्ने। भने चौथो नाम चाहिँ उसको नाम के आयो? पत्रुस भनेर हामी हेऱ्यौँ होइन। त्यो चाहिँ के अरे यूहन्ना 1 अध्यायको 42 पद पढ्नुहोस् त। यूहन्ना सुसमाचार 1 अध्यायको 42 पद, यूहन्ना सुसमाचार 1 अध्यायको 42 पद।
अनि तिनले उनलाई येशू कहाँ ल्याए। अनि येशूले तिनलाई हेरेर उनलाई हेरेर भन्नुभयो, तिमी योनाको छोरा शिमोन हौ, तिमी केफास, जसको अर्थ पत्रुस हो भनिनेछ।
है, केफास हैन। यहाँ मत्ती सुसमाचार आउनुहोस् त, तपाईँले पाउनुहुन्छ 16 अध्याय, मत्ती सुसमाचार 16 अध्यायको 18 पद।
अनि म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्।
हेर्नुहोस् है, यहाँ यूहन्नाको सुसमाचारमा हामीले के हेरेको अरे भन्नुहोस् त? केफास, जसको अर्थ के अरे? हजुर, यसको अर्थ के भनेर लेखेको त्यहाँ? पत्रुस हैन। केफासको नामको अर्थ के रहेछ अरे? पत्रुस हैन। यहाँ चाहिँ फेरि एकपल्ट यहाँ तपाईँले अर्थ हेर्नुभयो भने हैन, पत्रुसको अङ्ग छ, अङ्गमा चाहिँ के लेखेको छ भने केफास ग्रिकमा पत्रुस, पेट्रोस, जसको नाम अर्थ ठुलो ढुङ्गा हो अरे हो। बुझ्नु नि? पत्रुसको नामको अर्थ के रहेछ? केफासको नामको अर्थ ठुलो ढुङ्गा, बुझ्नु नि? तर यहाँ चाहिँ 16 अध्यायमा को 18 पदमा के लेखेको छ भने, अनि म तिमीलाई भन्दछु तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउँछु भनेर बताएको छ। हो, यहाँ चाहिँ अलिकति मान्छेले के गर्छन्, मिस खान्छन्। हो, पत्रुस भनेको ठुलो ढुङ्गा हो, तर प्रभुले चाहिँ मण्डली केमा बनाउनुहुन्छ अरे? चट्टानमाथि बनाउँछु। ठुलो ढुङ्गा र चट्टान फरक छ कि छैन? फरक छैन होइन। तर मान्छेले कतै पत्रुसमा नै प्रभुले चाहिँ मण्डली बनाउनुहुन्छ भनेर चाहिँ के छ भन्ने गर्छन् है, त्यो होइन। तर पत्रुस के हो अरे? ठुलो ढुङ्गा हो, बुझ्नु नि? यसको मतलब पत्रुस चाहिँ के अरे, यसलाई जोसिलो मात्रै नभएर के हो, एउटा ठुलो ढुङ्गा होइन, सानो ढुङ्गा होइन, ठुलो ढुङ्गा हो, बुझ्नु नि? त्यही ढुङ्गा चाहिँ पछि के भयो अरे, नयाँ नियममा आएर मण्डलीको जग भयो क्या होइन, प्रेरितहरूको जगमाथि बसालेको भन्छ नि, हो किन भन्दा कतिमा लेखेको छ त्यो तपाईँलाई थाहा छ? गलातीमा कि एफिसीमा? तपाईँले प्रेरितहरू र को जगमाथि भनेर भनेको छ त्यहाँ। हजुर, एफिसी कतिको छ? कति पद मैले त्यो अलिकति हेर्न भ्याएन, यादै गरेन चाहिँ त्यो बल्ल पो याद आउँछ।
त म मिलेर
एफिसी 2:20 जगमाथि बनाएको।
पढ्नु त, पढ्नु त।
अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाएका छौ, जसको कुना ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ।
हेर्नुहोस् है, पत्रुस त पछि के भयो अरे? जग, होइन? फेरि कति पद पढ्नु भयो भाइ? 20 पदमा, होइन? यहाँ चाहिँ स्पष्ट रूपले बताएको छ, अनि तिनीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाएका छौ, जसको मुख्य कुने ढुङ्गा चाहिँ को हुनुहुन्छ अरे? ख्रीष्ट येशू आफै हुनुहुन्छ। यहाँ चाहिँ यसो हेर्दा पढिसकेकोमा हेऱ्यो भने पत्रुस एउटा चाहिँ प्रेरित भयो, होइन? अनि त्यो प्रेरितको जगमाथि के अरे मण्डली बनाएको कुरा हामी देख्छौँ, बुझ्नुभयो है? त न कि पत्रुसमाथि होइन, तर जगमाथि भनेको छ क्या। त्यहाँ म त्यो पनि फाउन्डेसनमाथि चट्टान भनेको के हो? चट्टान भनेको के हो भन्नुहोस् त? बहरा। त्यसलाई जग भन्न मिल्छ? मिल्दैन। जग त्यो माथि गएर के गर्छ? बस्छ। तपाईँले ठुल्ठुलो घर बनाउँदाखेरि खन्दै खन्दै गर्दा ठुलो चट्टान नपाएसम्म खनिराख्छ, होइन? माटोमा राखेर त पल्टिन्छ नि त। ठुलो ठुलो अग्लो अग्लो घर बनाउनलाई तल चाहिँ चट्टानमा गएर उनले के गर्छ? जग बनाउँछ। त्यो चट्टान चाहिँ को हुनुहुन्छ अरे? प्रभु ख्रीष्ट हुनुहुन्छ। अनि त्यो माथि भएको जग चाहिँ को हो अरे? प्रेरितहरूको, होइन? यसको मतलब पत्रुस भनेर हामी भन्न सक्छौँ, किनभने ऊ के हो अरे? ठुलो ढुङ्गा हो है। अब यहाँ चाहिँ तपाईँलाई मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, पहिला चाहिँ पत्रुस को थियो अरे? शिमोन जेलोतस थियो। अनि प्रभुले उसलाई के गर्नुभयो अरे? पत्रुस भनेर उपनाम दिनुभयो। पहिला जोसिलो बिगार्ने मान्छे, एकदम जोसमा होसै गुमाउने मान्छे हुन्छ नि त, होइन? यता पनि छुसु छुइहाल्छ, उता पनि कुरा बिगाडिहाल्छ, होइन? उसलाई पनि घोचेको छ, उसलाई पनि के के भनेको छ है, जोसिलो मान्छे त्यस्तै गर्थ्यो पत्रुसले, होइन? होइन भन्दा गरेको प्रभुलाई त यस्तो हुँदैन प्रभु, म हुँदा तपाईँलाई कहाँ त्यो क्रुसमा मर्न दिनु, मलाई थर्काइरहेको छ, होइन? त्यस्तो व्यक्ति गएर त मालाकासको कान पनि चट्टै काटिहाल्ने मान्छे, होइन? काम त बिगारी बिगाऱ्यो साथीले, हो कि भन्दा? प्रभुले चाहिँ किन त्यो पत्रुसलाई त्यो तरवार चाहिँ म्यानमा हाल भन्नुभयो थाहा छ तपाईँलाई? त्यो हाम्रो सन्दर्भ त होइन, तपाईँ बुझ्नको लागि भने किन त्यसो भनेको भन्दा? हजुर, यदि उसले चाहिँ मालाकासलाई हाने, अर्कोलाई नै हाने गरेर उनीहरू सिपाही टन्नै आएको थिएन, होइन त? उनीहरू बाँकी राख्थ्यो हान्नलाई, बाँकी राख्थ्यो होला भने त के भाग्थ्यो त्यो एउटा तरवार देखेर त्यो सिपाहीहरू भाग्थ्यो? भाग्थेन नि। त्यहाँ त के हुन्थ्यो? मारकाट हुन्थ्यो, होइन? मारकाट भइसकेपछि के हुन्थ्यो? प्रभु त्यहाँ पनि के रहेछ, मर्न सक्नुहुन्थ्यो नि त, होइन त? मारकाट। अनि त्यसो मारेको थियो प्रभुको चाहिँ नि जुन प्रकारले उहाँले बलिदान दिनुपर्ने त्यस्तो हुन्थ्यो त? हुन्थेन नि त। ग्याङ फाइटमा मऱ्यो भन्ने हुन्थ्यो, होइन? होइन नि त। त्यसै कारण प्रभु त्यहाँ म्यान राख्थे, कुरा बिगारिसकेको थियो त्यहाँ, होइन? प्रभुले के गर्नुभयो? छिट छिटो गएर के गर्नुभयो? उसको कानलाई के गर्नुभयो? जस्ताको त्यस्तै गरेको थियो। त्यहाँ कुरा भयो, हे यिनीहरूले हामीलाई तरवारले हान्यो, मुद्दा चलाउनु पर्छ भन्छ नि त, होइन? भन्नु न, आजले गाली गरेको फेसबुकमा स्टाटस लेख्दा त चाहिँ मुद्दा हालिदिन्छ भने त्यहाँ प्रभुलाई पनि अनि उसको चेलाहरूलाई के गर्थ्यो? मुद्दा हाल्थ्यो त्यो बेलामा। किन? कान काटेको छ नि त, तर जहाँ त छैन कान त, ए झुट बोले जस्तो भएन, कहाँ त जस्तो त्यस्तै छ। हेर्नुहोस् त, कुरा बिगारिसकेको पत्रुसले त्यहाँ मुद्दा परेको भए त होइन, भोलिपल्ट प्रभु क्रुसमा झुन्ने पनि मुद्दा परेको त कति साल लम्बिन्थ्यो होला त्यहाँ, हो कि भन्दा? प्रभुले चाहिँ जुन प्रकारले मृत्यु हुनुपर्ने त्यो मृत्यु हुन्थेन नि त, ठहराएको समय हुन्थेन है। पत्रुस त्यस्तो मान्छे, जोसको तालमा कुरा बिगारिहाल्ने मान्छे हो। हामी पनि त्यस्तै भएको व्यक्ति होइन, पत्रुस जस्तै के दोष हो। तर त प्रभुले त्यस्तो व्यक्तिलाई पनि के गर्नुभयो अरे? ठुलो ढुङ्गा पत्रुस बनाएर मण्डलीको जग प्रभुले बनाउनु भयो है। त्यो बनाइसकेको व्यक्तिलाई नै प्रभुले भन्नुभएको नि त त्यसपछि मात्रै, होइन? के तिमी मलाई यिनीहरूले भन्दा बेसी प्रेम गर्छौ? हेर्नुहोस् त, यस्तो काम बिगार्ने मान्छेलाई के बनाउनु भयो अरे? मण्डलीको जग बनाउनु भयो। हो, मण्डलीमा चाहिँ त्यो भेडा चराउने उसलाई के भयो? जिम्मा प्रभुले दिनुभयो है। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ पत्रुसलाई यो प्रश्न सोध्ने के गर्नुभयो? अधिकार पाउनुभयो क्या, होइन? यदि प्रभुले त्यसरी चाहिँ परिवर्तन नगर्नु भएको भए उसलाई प्रभुले चाहिँ सोध्नु मुनासिब थियो? थिएन नि, होइन? र प्रभुले त्यो सबै परिवर्तन गरेर ल्याएको कारणले गर्दा उसलाई चाहिँ प्रभुले सोध्न सक्यो, के तिमीले यिनीहरूले भन्दा मलाई बेसी प्रेम गर्छौ भनेर के भन्नुभयो? सोध्नु पर्यो। त्यो भने त्यो तिनपल्ट सोध्न उहाँलाई चाहिँ के भयो? चाहिँ मुनासिब भयो, होइन? सोध्ने चाहिँ के हुनुभयो? यो मौका अथवा चाहिँ यो अधिकार प्रभुले पाउनुभयो है। यस कारणले गर्दा यहाँ चाहिँ एउटा चाहिँ पत्रुसको परिचय हैन, पत्रुस को थियो अरे? योनाको छोरा थियो, जो योना चाहिँ शान्तिको प्रतीक हैन, एउटा चाहिँ पवित्र आत्माको प्रतीक थियो हो। त्यसपछि के अरे सिमोन, परमेश्वरले भनेको, उसले परमेश्वरले सुन्ने उसको कुरा हैन व्यक्ति थियो भने अर्को के थियो अरे? जेलोतस हैन, कनानी र जोसिलो मान्छे है। पछि के भयो अरे? पत्रुसमा आएर केफासमा आएर के भयो? परिवर्तन भयो है। अब यो अवस्थालाई हेर्ने हो भने हैन, यसो हेर्दा त सकियो होइन, सके जस्तो भएन हो, वचनै सके जस्तो भएन छेउमा आइसक्यो। तर हामीले यो सिमोन कनानीदेखि लिएर ऊ चाहिँ पत्रुससम्म बन्दाखेरि उसको जीवनमा कति कुराहरू भए, त्यो कुरालाई हामी के गर्नुपर्छ? अब विचार गर्नुपर्छ। त्यत्तिकै यहाँ त हामीले वचन भनिहाल्यो, पत्रुस हौ तिमी भनिहाल्यो प्रभुले होइन, तिमी भनिहाल्यो, त्यो त भनिहाल्यो, सकिगयो, सकेन सकेन नि। तर प्रभुले चाहिँ त्यो ठुलो ढुङ्गा चाहिँ उसलाई बनाउनको लागि कति परिश्रम प्रभुले गर्नुभयो होइन, कस्तो कस्तो ठाउँमा लानुभयो, त्यो कुरालाई हामीले बुझ्नु आवश्यकता छ। अनि त्यही कुरालाई हामीले यदि बुझ्यौँ भने हामीले पनि प्रभुलाई चाहिँ पत्रुसले जस्तै साँच्चै प्रभु तपाईँ जान्नुहुन्छ त म तपाईँलाई के गर्छु, प्रेम गर्छु भनेर हामी के गर्न सक्छौँ, भन्न सक्छौँ है। यस कारणले गर्दा अब चाहिँ दोस्रो खण्डमा, पहिलो खण्ड भयो पत्रुसको होइन, सिमोन पत्रुसको परिचय। सेकेन्ड खण्डमा चाहिँ हामी के गर्छौँ, उसको चाहिँ अवस्थाहरूको बारेमा है, उसको अवस्था कस्तो थियो, उसको दिनचर्या कस्तो थियो होइन, प्रभुले उसलाई बोलाइसकेपछि होइन, आज त्यो यूहन्नाको 21 अध्यायमा जाँदासम्म उसको चाहिँ अवस्था कामहरू के थियो भन्ने कुरा हामी आज थोरै हेर्नेछौँ है। पहिलो कुरा चाहिँ हामीले यहाँ बुझ्नुपर्छ, मत्ती 4 अध्यायको 18 पद र चाहिँ मर्कुस 1 अध्यायको 16 पदमा पढिदिनुहोस् ल। मत्ती 4:18 र मर्कुस 1:16 पद छिटो पढिदिनुहोस् ल।
अनि गालील समुद्रको किनारमा हिँडिरहनुहुँदा येशूले दुई भाइ पत्रुस भनिने सिमोन र उनका दाजु अन्द्रियासलाई समुद्रमा जाल हालिरहेको देख्नुभयो, किनभने उनीहरू मछुवा थिए।
मर्कुस 1:16 पनि।
अब उहाँ गालीलको समुद्रको किनारमा हिँड्दै गर्नुहुँदा उहाँले सिमोन र उनका दाजु अन्द्रियासलाई समुद्रमा जाल हालिरहेका देख्नुभयो, किनकि उनीहरू मछुवा थिए।
हजुर, हेर्नुहोस् है, यो दुईटै पद चाहिँ सेम राखिएको छ है। यसको मतलब पत्रुस को थियो अरे? मछुवा होइन। मछुवाले के गर्छ अरे? हजुर, माछा मार्ने काम गर्छ। केले माछा मार्छ भन्नुहोस् त? जालले माछा मार्छ। अर्को के हुन्छ त्यसलाई? बल्छीले माछा मार्छ होइन। त्यो जाल र बल्छी हान्ने मान्छेले माछालाई चाहिँ के गर्छ भन्नुहोस् त? झुकाउँदैन, झुकाउँदैन होइन। दाइलाई यसो भनेर यहाँ के राखिदिन्छ, लौरा राखिदिन्छ, त्यहाँ माछाले हल्लेपछि जाल हान्छ, त्यसलाई फसाएको हो नि त, पासो राखेको होइन। जालको मतलबै के हो? पासो हो नि है। उसको काम के रहेछ अरे? पासो थाप्ने काम रहेछ क्या। पत्रुसको जीवन के रहेछ अरे? पासो थाप्ने होइन, झुक्काउने। मरेको माछा जस्तो हालिदिन्छ कटियामा हो, बिचरा माछाले माछा खान आउँछ, ठुलो माछा परेको बिचरा कटियामा त अड्केको अड्के बिचरा होइन। अलि बलियो माछाले के गर्छ? बल्छी के गर्छ? टुटाइदिन्छ होइन हो। त्यसपछि के हुन्छ त्यो माछा भन्नुहोस् त? त्यो जिन्दगीभरि त्यो कटिया बोकेर हिँड्नुपर्छ उसले होइन। उसलाई चाहिँ घात गरे गरेन, गरे होइन। त्यो बल्छीकै उसले चाहिँ घाउले गर्दा एक दिन के गर्छ, त्यो माछा मर्नु पर्छ। त्यो चाहिँ मछुवाको काम हो क्या है। संसारमा पनि त्यही प्रकारले शैतानले तपाईँलाई पनि त्यस्तै प्रकारको बल्छी फसाइरहेको हुन्छ क्या, बुझ्नु नि। तपाईँ त्यो बल्छीमा परिसकेपछि तपाईँ स्वतन्त्र भयो भन्नुहुन्छ, तर पनि त्यो बल्छीले तपाईँलाई के गर्छ? अटाएर राखेको छ क्या। त्यो चाहिँ भित्रै भित्रै पाक्दै कुहेर जाँदा अन्त्यमा तपाईँ के गर्नुपर्छ? त्यसले तपाईँलाई मार्छ। पत्रुसको जीवन यस्तो पो थियो, फसाउने काम गर्थ्यो उसले होइन, जालमा पार्ने काम गर्थ्यो। हेर्नुहोस् त कस्तो डरलाग्दो कुरा होइन। आमामा, क्या त तपाईँलाई म पनि त्यस्तै छ पत्रुस जस्तै मान्छेलाई फसाइहाल्छौँ होइन, कटियामा फसाउँछौँ कि जालमा फसाउँछौँ कि होइन, कुरामा फसाउँछौँ कि के के कुरामा फसाउने हुन्छ नि होइन। आजकल त है फेसबुकमा त कति आउँछ फसाउने कुरा हुन्छ, मेरो यति पैसा खाइदियो होइन हो, स्क्यामर जस्तो हो, कति मजाले राम्रोसँग फोन गरेर होइन तँलाई यत्रो पैसा पर्यो भन्छ है। हामी विश्वासीले कति फसाउँछ क्या।
होइन? तपाईँलाई थाहा छ मलाकी किताबमा के भन्छ? आउनुहोस्, त्यो पदलाई पढ्यो भने धेरै पढ्दैन है। मलाकी किताब भन्छ क्या, तिमीहरूले मलाई के गरेछ अरे, ठगेको छौ भन्छ कि। आउनुहोस् त मलाकी किताब तपाईँ पढ्नुपर्छ। तिमीले मलाई ठगेका छौ भन्छ क्या। ए लुट्छ, 8 पद पढ्नु त।
के मानिसले परमेश्वरलाई लुट्छ र? तैपनि तिमीहरूले मलाई लुटेका छौ। तर तिमीहरू भन्छौ, कुन कुरामा हामी तपाईँलाई लुटेका छौँ?
हजुर।
दशमांशहरू र भेटीहरूमा।
हेर्नुहोस् त, हो हामी त लुटा जाली होइन, फसाउने मान्छेहरू। हेर्नुहोस् है, तपाईँलाई मैले पनि के गर्छ अरे, प्रभुलाई लुटी पठाउँछौँ होइन, मन्दिरलाई हामी लुटी पठाउँछौँ, विश्वासीलाई लुटी पठाउँछौँ, भाइ बहिनीलाई हामी लुटी पठाउँछौँ। त्यस जीवन चाहिँ कसको अरे, सिमोन पत्रुसको पहिलाको जीवन हो है। फसाइदिएपछि जिन्दगीभर घाउ होइन, हो कि भन्दा एकपल्ट मान्छेले काम बिराएपछि त्यो जिन्दगीभर घाउ हुन्छ हुँदैन उसको। जति नै उसले राम्रो सेवा गरे पनि त्यो मान्छेले त्यो कुरालाई चाहिँ के गर्छ, याद गरिरहेको छ। मैले पहिला पनि भन्थेँ होइन, परमेश्वरको अगाडि गिर्नु पऱ्यो चाहिँ राम्रो छ अरे कि, मान्छेको अगाडि चाहिँ कहिले नगिर्नु अरे। मान्छेको अगाडि गिरेछ कि मान्छेले कहिले पनि भुल्दैन त्यो। क्षमा गरे लो प्रभु उहाँ भनिन्छ कि, तर मनमा चाहिँ त्यो भइरहेको छ, देख्ने बित्तिकै त्यो कुरा याद आइहाल्छ, धोका खाएको छ भने, गिराएको छ होइन है। यस कारणले गर्दा पत्रुसको जीवन के थियो अरे, मछुवा थियो, फसाउने थियो, जाल हान्ने थियो। यस कारण हामी यस्तो हुँदैन, फसाउने हुँदैन, जाल हान्नु हुँदैन होइन। हो आज यस्तो जीवन आज हामी हुनु हुँदैन है। यस कारणले गर्दा एउटा पत्रुसलाई है परमेश्वरले त्यस्तो मछुवा जाली है लाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ अरे, मेरो भेडालाई चराउ भन्नुहुन्छ। हेर्नुहोस् त होइन। हो आज किन चाहिँ यो कुरा भयो भन्दा चाहिँ प्रभुले चाहिँ उसको त्यो होइन एउटा जाल फसाउने होइन, गिराउने होइन, लुट्ने मान्छेलाई पनि के गर्नुभयो अरे, पत्रुस बनाउनु भयो नि त होइन। यस कारण हामी पनि यो पत्रुस जस्तो, ए यो चाहिँ सिमोन जस्तो छल्ने हुन सक्छौँ, ठग्ने हुन सक्छौँ, फसाउने हुन सक्छौँ होइन। तर तपाईँ र मलाई परमेश्वरले के हुनुहुन्छ अरे, अधिकार दिन चाहनुहुन्छ, पत्रुस बनाउन चाहनुहुन्छ, तपाईँमा चाहिँ मण्डली अडेको प्रभुले चाहनुहुन्छ भन्नु नि, तपाईँ मण्डली स्थापित भएको प्रभुले चाहनुहुन्छ है। यस कारणले गर्दा अब यो अवस्थालाई हामी बुझ्दै जानुपर्छ। पत्रुस के थियो अरे, जालाने थियो, हो मछुवा थियो। प्रभुले के भन्दा आइज है, आइज भनेपछि पत्रुसले के गरे अरे भन्नुहोस् त, जाल छोडेर आयो नि उसले त होइन। हो उसले जाल बोकेर आयो, प्रभु अलिकति जाल काम लाग्छ नि पछि भनेर बोकेर आयो। बोकेर हामी कतिपल्ट त्यस्तो हुँदैन हो, प्रभुको सेवाको लागि हामी जानु परेन, हाम्रो कति कति कुराहरूले अड्काइरहेको हुन्छ क्या, जालले अड्काइरहेको हुन्छ हो। यो जालले यस्तो तानिरहेको हुन्छ कि तर मलाई सेवामा आउनलाई के गर्छ, रोकी पठाइदिन्छ हो। त्यो जालले तपाईँलाई मलाई यस्तो पकड्छ कि ताकि तपाईँको मलाई सेवा घर भन्दा त्यो जाल चाहिँ के हुन्छ, इम्पोर्टेन्ट लाग्छ क्या है। त्यो जाल चाहिँ के गर्छ तपाईँ मेरो निम्ति महत्त्वपूर्ण हुन्छ है। त्यसलाई बरु सेवै छोडिदिन्छौँ, त्यो जाललाई हामी के गर्न सक्दैनौँ, छोड्न सक्दैनौँ। यस कारण यदि तपाईँ पनि पत्रुस बन्न चाहनुहुन्छ त्यो जाललाई तपाईँले के गर्नुपर्छ, छोड्नै पर्छ। त्यो जाल हुने के अरे, फसाउने कुरा, तपाईँलाई सेवा हेर्नको लागि फसाउने कुरा, प्रभुमा बढ्ने कुरालाई बढ्ने कुरामा फसाउने कुरा होइन, प्रभुको काम गर्नदेखि रोक्ने कुरा चाहिँ के हो, सबै जाल हो। त्यसलाई तपाईँले के गर्नुपर्छ, छोडेको हुनुपर्छ। पत्रुसले त्यो कुरालाई के गरेर छोड्यो होइन। पढ्नुहोस् त त्यो पदलाई, हामी 18-19 पद पढ्नुहोस् त, मत्ती 4:19 पद, मत्ती 4:19।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। अनि तुरुन्तै उनीहरूले आफ्ना जालहरू छोडे र उहाँको पछि लागे।
20 पद है। अनि तुरुन्तै उनीहरूले आफ्ना जालहरू छोडेर के अरे आफ्नो उहाँलाई चाहिँ पछ्याए। उनीहरूले चाहिँ मेरो बाबा योनालाई गएर म चाहिँ बिदा माग्छु नि भनेन उसले होइन, घरमा गएर पनि भनेन, उसको त सासू पनि थियो होइन, उसको श्रीमती कुरा गरेको छ, सासूको चाहिँ कुरा गरेको छ भनेपछि श्रीमती नै भएर त सासू हुन्छ होइन, श्रीमतीलाई पनि गएर उसले सोधेन, के भने सिधै जाल त समुद्रमै छोडी पठाए होइन। आज हामीले कतिपल्ट त्यस्तो जालहरूलाई चाहिँ जहाँको त्यहीँ छोड्न सक्दैनौँ कि, त्यसलाई सजाएर राखिदिन्छौँ। एउटा पोखराको दिदी हुनुहुन्थ्यो, लाउरे न, पोखरा त पुरै लाउरे लाउरे हुन्छ नि त। प्रभु पाएछ, प्रभु पाएपछि के भयो, विश्वासीले त के हुन्न अब, गरगहना लाउनु हुँदैन होइन, हो यहाँ लाउनु हुँदैन त्यहाँ लाउनु, वचन सुनेछ, अब वचनमा पालन गर्ने भइगयो होइन, वचन पालन गर्ने भएर उसले के अरे सबै खोलेर चाहिँ बाकसभित्र हालेर राखेछ। हो, राम्रो सेवा गर्दै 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 पछि त एक वर्ष दुई वर्ष बितिसकेपछि उसलाई याद आएछ क्या, मैले त सुन चाहिँ के थियो फल्ना ठाउँ राखेको थिएँ, पहिला लाउँदा त कस्तो राम्रो देखिन्थ्यो, मलाई आज कस्तो देखिन्छ होला भनेर चाहिँ निकालेर लाउनु थालेछ फेरि। हो, घरमा त कसलाई देखाएर पनि होइन कि घरमै लगाएर त सिसामा त यस्तो यस्तो घुम्दै रहेछ क्या, यसरी यस्तो हेर्दै रहेछ कस्तो देखेको छु भनेर नि त बिचरा। कति वर्षपछि लाग्यो नि फेरि होइन, त्यही बेला प्रभुको दास पुग्नुपर्ने फेरि त्यहाँ भिजिटमा अहिले जस्तो फोन भयो, फोनबाटै सोध्थ्यो, त्यसलाई त सिधै घरमा ढोका हान्थ्यो होइन, बिचरा नेपालमा त दिउँसो त घर ढोका त बन्द गर्दैन नि त होइन, धेरै जयमसी भनेर यसो गएको त दिदी त नाचिरहेको थियो लगाएर। अब हेर्नुहोस् त, प्रभुको दासले देखेपछि के भयो, बिचरा प्रभुको दासले त अब उसलाई त भन्ने कुरा त भएन होइन, बिचरा त्यसपछि त लाज भयो नि त, के भयो त्यसपछि त लाज भयो, सेही आएन होइन, प्रभु दासले देखिहाल्यो। किन त्यो सुनलाई चाहिँ होइन, त्यो उसलाई चाहिँ सजा राखेको कारणले, लुगा राखेको कारणले गर्दा हो नि त, उसलाई फाल्नु त भनेको त्यसलाई बेचिदिएको भए होइन। अस्ति हामीले फ्यामिली प्रेयरमा हेर्दै थियौँ, गलाइदिनु पर्थ्यो क्या, त्यो जलाइदिनु पर्थ्यो, जलाइदिएको भए त्यसको आकार त्यो हुन्थ्यो होइन, डल्लो बनाएर राखेको भए लाउनु मन लाग्थ्यो त, लाग्थेन नि त। यस कारणले गर्दा त्यही हाम्रो जालहरूलाई हामीले चाहिँ सजाएर राखेको कारणले गर्दा त्यसले तपाईँलाई मलाई बोलाइराख्छ क्या, तानिराख्छ हो। अनि त्यसको पछि हामी के गर्छौँ, सुनेर चाहिँ फर्किगयौँ भने त्यसले हामीलाई के फेरि त फसाउँछ। हेर्नुहोस् त, सेवा जाने अब उसलाई बन्द भयो, लाज मर्नु बनाइदियो होइन। बिचरा प्रभु दासले घरिघरि गएर बोलाउनु पर्ने भयो, किन त्यो उसको के छ, त्यो जाल त्यहाँ थियो नि त, लुगा राखेको थियो नि उसले। तर पत्रुसले के भने समुद्रमै त्यो जाल छोडी पठायो क्या, बुझ्नु नि। यस कारण तपाईँ मैले पनि त्यो कुराहरूलाई चाहिँ यस्तो ठाउँमा फाल्नुपर्छ, छोड्नुपर्छ होइन, ताकि त्यो पछि हाम्रो लागि के नहोस्, याद नहोस् होइन। यस कारणले गर्दा यहाँ चाहिँ पत्रुसले चाहिँ जब प्रभुले चाहिँ उसलाई बोलायो र चाहिँ ठग्ने मान्छे, छली गर्ने मान्छे, तर त्यो जाललाई उसले के अरे त्यहीँ छोडेर चाहिँ उतिखेरै प्रभुको पछि लगाएर आयो होइन। यस कारणले गर्दा आज पत्रुस चाहिँ, के अरे सिमोन चाहिँ पत्रुस हुनुको कारण चाहिँ त्यो एउटा होइन। अब हेर्छ अर्को कुरा हेर्छ उसको अवस्थाको बारेमा है। लुका 5 अध्यायको 3 पद पढ्नुहोस् त, हामी यो भएर सक्छौँ, अरू चाहिँ पछि हेर्नुहोस्। लुका 5 अध्यायको 3 पद।
अनि उहाँले ती डुङ्गाहरूमध्ये एउटा चढ्नुभयो जुन चाहिँ सिमोनको थियो र जमिनबाट अलिक परसम्म लैजानलाई उहाँले तिनलाई आज्ञा गर्नुभयो।
हजुर हजुर,
अनि उहाँ बस्नुभयो र डुङ्गाबाट उहाँले मानिसहरूलाई शिक्षा दिनुभयो।
हेर्नुहोस् है, यहाँ चाहिँ त पत्रुसको अर्को जीवन हो। पहिला त जाली जीवन थियो उसको, दोस्रो जीवन उसको के छ अरे भन्नुहोस् त, यहाँ दोहोरो जीवन क्या, भ्याकुता जस्तो जीवन होइन। भ्याकुतालाई के भन्छ अरे वैज्ञानिक भाषामा, साइन्टिस्टको भाषामा? हो, पानी पनि बस्न सक्ने, जमिनमा पनि बस्न सक्ने क्या होइन, त्यस्तो जीवन हो पत्रुसको रहेछ। कसरी भन्दा चाहिँ उसको जहाज त के अरे, उसको चाहिँ त्यो नाउ त कहाँ छ अरे, जमिनमा पनि टेकिरहेछ र पानीमा पनि टेकिरहेछ। हेर्नुहोस् त होइन, त्यहाँ हेर्नु त 3 पद फेरि पढ्नुहोस् त।
अनि उहाँ ती डुङ्गाहरूमध्ये
ती डुङ्गाहरूमध्ये एउटामा चढ्नुभयो जो सिमोनको थियो र जमिनबाट अलिक परसम्म लैजानलाई उहाँले तिनलाई आग्रह गर्नुभयो।
हजुर, हेर्नुहोस् त, जमिनमा पो रहेछ साथीको त होइन, जमिनमा पनि पानीमा पनि, दोहोरो जीवन क्या, बुझ्नु नि। तपाईँ मैले पनि कतिपल्ट के गर्छौँ, जमिनमा पनि खुट्टा राखिरहेको हुन्छौँ, समुद्रमा पनि पानीमा पनि के गर्छौँ, खुट्टा राखिरहेको हुन्छौँ होइन, हो कि हुन् त? संसारमा पनि हामी खुट्टा राखिरहेको हुन्छौँ, परमेश्वरमा पनि हामी के गर्छौँ, खुट्टा राखिरहेको हुन्छौँ हो। अनि त्यस्तोले चाहिँ कहीँ उपलब्धि हुन्छ त? हुन्छ भन्नुहोस् त। पत्रुसले चाहिँ त्यो पानी जहाज अथवा उसको चाहिँ नाउलाई चाहिँ उसले तानेर आधी पोखेर जमिनमाथि राखेछ, आधी चाहिँ के छ समुद्रमा राखिरहेछ हो। प्रभुले के भने त्यही माथि बसेर त प्रभुले येशूमा शिक्षा दिन सक्नुहुन्थ्यो नि त। प्रभुले के भने पत्रुस तिम्रो जमिन नाउलाई के गर्नु अरे, पानीमा लगाइदिनु होइन, जमिनदेखि हटाउनु। किन? नाउ के को लागि बनेको? समुद्रको लागि बनेको नि, जमिनको लागि बनेको नि होइन। त्यसलाई जमिनमा राखेर केही फाइदा छ? कुहिन्छ नि त्यो त होइन, हो कि त? किरा पस्छ, कुहिन्छ हो। त्यसलाई त कहाँ छ, समुद्रमाथि नै राखिनुपर्छ।
हो। समुद्रले एक प्रकारले के देखाउँछ? पानीले के देखाउँछ? परमेश्वरको वचनलाई पनि देखाउँछ, होइन? र एउटा समुद्रले चाहिँ एउटा चाहिँ ठुलो के छ, एउटा मण्डलीको रूपलाई पनि देखाउँछ क्या। मलाई यसो विचार गर्दाखेरि हो, हुन त समुद्र मुनि परमेश्वरले पाप हालिदिएको छ भन्ने पनि भन्छ, होइन? हो, तर यहाँ अर्को प्रकारको चाहिँ साङ्केतिक भाषालाई हामी हेर्ने भने समुद्रमा यति ठुलो हुन्छ समुद्र, होइन? त्यहाँ सबै प्रकारको कुरा पाइन्छ क्या समुद्रभित्र। यहाँ पृथ्वी जति कुरा पाइन्छ नि त्यो सबै कुरा चाहिँ समुद्रमा पनि पाइन्छ। यति गहिरो हुन्छ, होइन? त्यस कारण प्रभुको प्रेम चाहिँ समुद्रभन्दा गहिरो भन्ने पनि भन्छ कति मान्छेले, हो कि भन्दा? अनि त्यो समुद्रमा चाहिँ पानीमा चाहिँ के हुन्छ अरे, जब चाहिँ त्यो नाउ गइसकेपछि त्यो माथि तैरिन्छ अरे क्या, बुझ्नु नि? तैरिन्छ। तपाईँ मेरो जीवन पनि के हुनुपर्छ? तैरिने जीवन हुनुपर्छ क्या, बुझ्नु नि? तर हाम्रो जीवन चाहिँ के छ अरे? डुब्ने जीवन, हो, पुक्लुकै डुबिहाल्ने, होइन? हो, यत्रो सानो समस्या आएको छैन पुक्लुको डुबिहालेस्, होइन? यत्रो सानो हाउरी आएको छैन के छ, पुक्लुको डुबिहालेस्, हो। तर तपाईँ म चाहिँ है प्रभुमा भएर हाम्रो चाहिँ दोहोरो जीवन हो संसारसँग है। पृथ्वीमा त्यो जमिन भन्ने बित्तिकै के देखायो त्यसले? संसार देखायो, होइन? त्यो संसारमा त्यो नाउ कामै छैन, होइन? नानी खेल्ने मात्रै हो त्यो राखेको, हो कि भन्दा? के काम छ त नाउलाई चाहिँ जमिनमाथि राख्यो भने त्यो कहाँ काम छ? केही काम छैन, नानीहरू खेल्ने मात्रै हो त्यो, है। र त्यसको वास्तविक काम के अरे? समुद्रमा। आज हामीले पनि यही कुरालाई चाहिँ हामी के गरेका छौँ? हराइ पठाएका छौँ, हो। हामी चाहिँ वास्तवमा मण्डलीमा प्रभुको कामका लागि प्रभुले बनाएको नाउ, तर जमिनमै पो हामी लडिरहेका छौँ, हुँदैन नि? जमिनमै लडिरहेका छौँ बिना काममा, त्यसको कुनै कामै छैन, होइन? नसहे नसहे के अरे अप्ठ्यारो पनि नलाइ नलाइ हामी संसारसँग मिल्न लागेका हुन्छौँ क्या, होइन? हो कि हुन् त? यहाँ अब सबैले त्यो टिकटक चलाउँछन् होला, फेसबुक रिल, होइन, इन्स्टाग्राम के के चलाउँछ। अन्य जातिहरूले चाहिँ नाचेको नै राम्रो देख्दो रहेछ कहिले आउँछ, होइन? विश्वासी नाचेको साह्रै नराम्रो देख्दो रहेछ, सुहाउँदै सुहाउँदैन, तै पनि नाच्छन् फेरि। अब के गर्नु हो? हिन्दी गीतमा, संसारको गीतमा है नाचेको नाचेको सुहाउँदै सुहाउँदैन है। किन त्यसो गरेको होला भन्दा चाहिँ उनीहरू के छ अरे? दोहोरो जीवनमा छ नि त, है। जमिनमा पनि खुट्टा राखेको छ, समुद्रमा पनि खुट्टा राखेको छ। ऊ समुद्रमा जानुपर्ने जमिनमा पनि टेकिराखेको छ, नाचिरहेको। संसारको कुरामा चाहिँ के अरे ठिकै छ, संसारमा पनि ठिकै गरिरहेको छ। अनि ल यता समुद्रमा हाल त भन्दा समुद्रमा हालिपठाए, होइन? समुद्रमा पनि ऊ ठिकै भएको फेरि, हेर्नुहोस् त। त्यस्तो चाहिँ तपाईँ मेरो जीवन चाहिँ हुनु हुँदैन है। पत्रुसको जीवन चाहिँ के अरे? दोहोरो जीवन थियो, संसारमा पनि ठिकै, प्रभुमा पनि ठिकै, हो कि भन्दा? आज त्यस कारणले गर्दा उसले के गर्न सकेन अरे? माछै पक्राउन सकेन, ए माछा सकेन। प्रभुले चाहिँ अगर माछा हाल्नु भए म त रातभरि हानेको भन्छ उसले, होइन? तपाईँले भन्नुभयो भने हान्छु नि त, मलाई अघि नैदेखि हान्दा हान्दा हत्तु भएर छोडेको भन्छ, होइन? है। अनि प्रभुले चाहिँ भनेपछि हान्दाखेरि उसले के भयो? माछा पायो, होइन? त्यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ हामीले किन फल पाउन सक्दैनौँ, होइन? किन माछा पकाउन सक्दैनौँ? किनभने पत्रुसलाई प्रभुले माछाले बनाउँछु भनेको थियो नि त, होइन? मान्छेको माछाले बनाउँछु भनेको थियो, होइन? आज हामी यत्रो सालदेखि सेवा गरिरहेका छौँ, तर मैले चाहिँ किन आत्मा बचाउन नसकेको होला भनेर चाहिँ क्वेसन लाग्छ लाग्दैन तपाईँहरूलाई, होइन? किन होला भन्नुहोस् त? किनभने तपाईँ मेरो स्वभावले, तपाईँ मेरो बानी व्यवहार चाहिँ के छ? संसारसँग मिल्नेछ। अनि यता विश्वासी नै भन्दैछ फेरि, हो। यता संसार पनि ठिकै छ, विश्वासी पनि ठिकै भइसकेपछि तपाईँले मैले सुनाएको वचन के हुन्छ होला? मिक्स भएर जान्छ क्या त्यो वचन, होइन? हो नि त, हो। वचनले भनेको छ यस्तो गर्नु हुन्न क्या, दुई चिज मान्छेलाई परमेश्वरले चाहिँ मन पराउनु हुन्न भनेर हामीले चाहिँ याकुब किताब पाउँछौँ, होइन? एक अध्यायको कति पदमा? याकुब 1 अध्याय 8 पद।
दुई चित्ते मानिस आफ्नो सबै चालचलनसम्म चञ्चल हुन्छ।
है, दुई चित्ते मान्छे चाहिँ सबै चालचलनमा चाहिँ के हुन्छ अरे? चञ्चल हुन्छ है, स्थिर हुँदैन, हो। त्यस कारण दुई चित्ते मान्छे परमेश्वरले चाहिँ मन पराउनु हुन्न है, दोहोरो जीवन परमेश्वरले मन पराउनु हुन्न है। त्यस कारण तपाईँहरू मेरो चाहिँ आत्मिक जीवनमा उन्नति नहुनुको कारण, तपाईँ मेरो चाहिँ आत्मिक चाहिँ होइन फल नलाग्नु कारण चाहिँ तपाईँहरू मेरो जीवन चाहिँ के छ? दोहोरो जिन्दगी छ है। संसार पनि हामी ठिकै छौँ, प्रभुमा पनि के छ? हामी ठिकै देखा परिरहेको छौँ। त्यस कारणले गर्दा तपाईँ मेरो जीवन चाहिँ के छ?
हारको जीवन हैन, पछ्यौरिएको जीवन है। प्रभुले चाहिँ के तिमीले मलाई प्रेम गर्छौ भन्दा नि एन्सर दिन नसक्ने जीवन चाहिँ हामी भइरहेको छ। किन? उसले संसारको कुरालाई माया गर्दैछ, संसारको कुरालाई नै के गर्दैछ उसले प्राथमिकता दिइरहेको छ भने प्रभुलाई चाहिँ हामीले कसरी के गर्न सक्छौँ? प्रेम गर्न सक्छौँ हैन। त्यस कारणले गर्दा यो पत्रुसको दोस्रो अवस्था ऊ के छ अरे? दोहोरी जिन्दगी छ। पहिलो के थियो अरे? मछुवा, धोका दिने, फसाउने जीवन उसको थियो। दोस्रो जीवन चाहिँ के थियो उसको? दोहोरो जिन्दगी है। त्यस कारणले गर्दा तपाईँ मेरो जीवन चाहिँ यस्तो हुनु हुँदैन है। हामीले पत्रुसमै हेरेका थियौँ, यो असल कुरा चाहिँ बरु नसुनेकै राम्रो हुन्थ्यो भन्छ होइन, सुनेर छोड्नुभन्दा नसुनेकै राम्रो अरे। पढिहाल्नु त्यसलाई नि दोस्रो पत्रुस किताब 2 अध्याय 21 पद।
किनकि धार्मिकताको बाटो जानेपछि तिमीहरूलाई सुम्पिएको परमेश्वरका आज्ञाबाट फर्किनुभन्दा यसलाई नजान्नु नै तिमीहरूका निम्ति असल हुन्थ्यो।
जो हेर्नुहोस् त है, हामीले चाहिँ यदि प्रभुलाई पाएर जानेर हामी फुल्ली रूपले परमेश्वरलाई सेवा गर्न सकेका छैनौँ भने त्यो नजानेकै बेस्ट थियो क्या। प्रभुलाई चाहिँ ग्रहण नगरेकै बेस्ट, प्रभुमा बक्न नलिएकै बेस्ट। किनभने ऊ फुल्ली गर्नु सकेको छैन नि त, दोहोरो जीवन चाहिँ जिइरहेको छ नि त होइन। यदि तपाईँमा चाहिँ दोहोरो जीवन जिउँछ भने प्रभुलाई नपाएकै राम्रो है। तर जब तपाईँले प्रभुलाई पाइसक्नु भएपछि तपाईँले फुल्ली रूप के हुनुपर्छ, परमेश्वरमा समर्पित भएर चाहिँ आज हामीले चाहिँ प्रभुको लागि उपयोगी भएर है समुद्रमाथि बग्ने त्यो नाउँ हामी बन्नुपर्छ। त्यो नाउँ चाहिँ के अरे नडुब्ने नाउँ हामी हुनुपर्छ। सो प्रभुले तपाईँ मलाई साथ दिएको हुन्। आउनुहोस् त्यो पदलाई हामी पढेर आजको वचन यतैमा राख्छौँ अनि हामी फ्यामिली प्रेयरमा जानुपर्छ। अनि अरू बाँकी वचनहरू चाहिँ हामी भोलिको दिनमा हामी हेर्नेछौँ। आउनुहोस् त मेरो साथमा यो नक्सुसमाचार 21 अध्याय 15, 16, 17 पद पढिदिनुहोस् कसैले ल सर।
यसकारण तिनीहरूले भोजन खाइसकेपछि येशूले शिमोन पत्रुसलाई भन्नुभयो, हे शिमोन, योनाको छोरा, के तिमी मलाई यिनीहरूभन्दा बेसी प्रेम गर्छौ?
हजुर।
जसले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरा पाठाहरू चराऊ। उहाँले उनलाई फेरि दोस्रो पल्ट भन्नुभयो, हे शिमोन, योनाका छोरा, के तिमी मलाई प्रेम गर्छौ? उनले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले उनलाई भन्नुभयो, फेरि
मेरा भेडा।
मेरा भेडाहरूको हेरचाह गर। उहाँले उनलाई तेस्रो पल्ट भन्नुभयो, हे शिमोन, योनाको छोरा, के तिमी मलाई माया गर्छौ? उहाँले उनलाई तेस्रो पल्ट के तिमी मलाई माया गर्छौ भनी भन्नुभएकोले पत्रुस दुखी भए। अनि उनले उहाँलाई भने, प्रभु, तपाईँ सबै कुराहरू जान्नुहुन्छ, म तपाईँलाई माया गर्छु भनी तपाईँ जान्नुहुन्छ। येशूले उनलाई भन्नुभयो, मेरो भेडाहरू चराऊ।
वचनमा परमेश्वर आशीष दिएको हुन्। सबैजनालाई प्रेमी जय मसीह।
जय मसीह।